Hello dear students, welcome to my YouTube channel. आज हामी क्लास 8 को च्याप्टर 3 को एक्सर्साइज 3.1 को क्वेसन नम्बर 4 को क्वेसनहरूलाई सल्भ गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यसमा चाहिँ हामीले स्क्वायर रुटभित्र रहेको नम्बरहरूलाई, सङ्ख्याहरूलाई सङ्ख्या रेखामा देखाउनु पर्नेछ। यसका लागि हामीलाई ग्राफको आवश्यकता हुन्छ, साथै ग्राफसँगै कम्पास र पेन्सिल चाहियो हैन, त्यसपछि स्केल पनि चाहियो। ती उपकरणहरूबाट हामी सङ्ख्या रेखामा स्क्वायर रुटभित्र रहेको नम्बरलाई कसरी देखाउन सक्छौँ त? यो कुरा यो सङ्ख्या रेखामा स्क्वायर रुटभित्रको सङ्ख्यालाई देखाउनको लागि हामीलाई सुरुमा पाइथागोरस साध्य थाहा हुनुपर्ने हुन्छ, जुन हामीले क्लास 7 मा पनि पढेको हुनुपर्छ। क्लास 7 मा पढेको हुन्छ पाइथागोरस साध्य। पाइथागोरस साध्य अनुसार के हुन्छ? H square is equal to P square plus B square हुन्छ। यसबाट हामी के लेख्न सक्छौँ भने h is equal to under root p square plus b square यसरी लेख्न सक्छौँ। अब यसको आधारमा हामीले सङ्ख्या रेखामा देखाउनेछौँ। क्वेसन नम्बर कमा हामीलाई भनेको छ कि रुट अन्डर 5लाई सङ्ख्या रेखामा देखाउनु पर्नेछ। रुट अन्डर 5लाई सङ्ख्या रेखामा देखाउनको लागि यसमा हामीलाई के थाहा हुनु पर्यो भने पी र बी को मान कति कति राख्दा है, पी र बी को मान अथवा यिनीहरूको एकाइ, यिनीहरूको मान कति कति हुँदाखेरि चाहिँ h को मान अन्डर रुट 5 हुन्छ त, त्यो कुरा थाहा हुनु पर्यो। यदि हाम्रो पी को मान 1 अथवा बी को मान 1, एउटाको मान 1 र एउटाको मान 2 हुने हो भने 1 को स्क्वायर प्लस 2 को स्क्वायर कति हुन्छ? 5 हुन्छ। अर्थात् पी र बी मध्ये एउटा 1 युनिट एउटा 2 युनिट भयो भने h को मान कति हुने रहेछ त? रुट अन्डर 5 हुने रहेछ। त्यसो भए हामी यसलाई गर्छौँ। यसका लागि हामीलाई कम्पास चाहिन्छ है त। यसमा युनिट चाहिँ हामी कसरी मानौँ भने 1 सुरुमा यसमा यो तानेर राखौँ। यो छ हाम्रो 1 unit, 2 unit, 3 unit, 1 unit, 2 unit, 3 unit. अब यसमा हामी कम्पासको मद्दतबाट पी र बी मध्ये एउटा कति हुनुपर्ने छ? एउटा 1 र एउटा 2। अब यसमा हामी पीलाई 1 राख्छौँ। हाम्रो पी भनेको कुन हो त? पी भनेको पर्पेन्डिकुलर यता छ, बी भनेको यता छ। यदि पीलाई 1 मान्ने हो भने पी कहाँतिर हुन्छ? पी हाम्रो ठ्याक्कै हाम्रो पी भनेको यहाँ छ, बीलाई 2 युनिट राख्दाखेरि कति हुन्छ त? एच भनेको हाम्रो कति हुन्छ? यसरी पी 1 युनिट र बी 2 युनिट हुँदाखेरि एचको मान कति आउँछ? रुट अन्डर 5 आउँछ। अब रुट अन्डर 5 अर्थात् हाम्रो यो रेखा भनेको कति हो त? यो रेखा रुट अन्डर 5 हो। यो रेखा कति हो त? रुट अन्डर 5। अब यो रुट अन्डर 5लाई हामी यहाँबाट उद्गम बिन्दु यहाँबाट यहाँ तान्छौँ। यो भनेको हाम्रो कति हुन्छ त? रुट अन्डर 5 हुन्छ। यो भनेको कति हो? Root under 5, root under 5। यो भयो क नम्बरको एन्सर है त। यो रुट अन्डर 5 0 लेखेर राखौँ उद्गम बिन्दुलाई। त्यसै गरी क्वेसन नम्बर खमा रुट अन्डर 6लाई सङ्ख्या रेखामा देखाउनु पर्नेछ। अब सङ्ख्या रेखामा यदि रुट अन्डर 5 कहाँतिर हुन्छ भन्ने कुरा थाहा पाइसकेपछि त्यसका लागि हामी के गर्न सक्छौँ भने यसमा बी भनेको कति आइसकेको छ त? बी भनेको हाम्रो कति आइसकेको छ? बी भनेको अघि 2 राख्दाखेरि रुट अन्डर 5 एचको मान आउँदाखेरि रुट अन्डर 5 को मान हाम्रो यहाँ आएको छ। त्यसपछि रुट अन्डर 5 को मान आइसकेको छ भने यदि रुट अन्डर 5 लाई बी को ठाउँमा राख्ने हो भने, बी को ठाउँमा राख्ने हो भने के हुन्छ? यसमा रुट अन्डर 5 को स्क्वायर भनेको 5 हुन्छ, प्लस यदि 1 गर्ने हो भने के हुने रहेछ? 6 हुने रहेछ। अर्थात् रुट अन्डर 5 र पी 1 सम्मको दूरी भनेको कति हुने रहेछ त? रुट अन्डर 6 हुने रहेछ। अर्थात् यो बिन्दु र यो अघिको रुट अन्डर 5 सम्मको बी मान्दाखेरि यो हाम्रो एच भनेको के हुने रहेछ? रुट अन्डर 6 हुने रहेछ। अब यसलाई फेरि पनि हामी यसरी लेख्न सकियो। यहाँ नाप्छौँ, रुट अन्डर 5 भनेको यहाँ र यो जम्मा दुई भनेको अब कति भयो? रुट अन्डर 6 भएको छ। यो भनेको कति हो त? रुट अन्डर 6। त्यसै गरी बी को ठाउँमा रुट अन्डर 6लाई राख्ने हो भने, बी को ठाउँमा रुट अन्डर 6 र पी को ठाउँमा 1लाई राख्ने हो भने एचको मान कति आउँछ त? फेरि रुट अन्डर 7 आउँछ हैन। रुट अन्डर 7 को लागि के गर्नु पर्यो? यो रुट अन्डर 6 बी र पी 1 युनिट यिनीहरू बिचको दूरी कति हुन्छ त? रुट अन्डर 7 हुन्छ। यसका लागि पनि यो कपीमा लेख्दै गर्नुहोला। यसमा मैले लेख्नलाई यसमा अलि असहज भएको कारणले मैले चाहिँ लेखेको छुइनँ, तर यसमा मैले रुट अन्डर 5 लेखेँ हैन, यसमा रुट अन्डर 5 लेखेँ, यो रुट अन्डर 6 भयो। त्यसै गरी अब रुट अन्डर 7, रुट अन्डर 7 कहाँसम्म हुन्छ भन्दाखेरि यहाँबाट नाप्नु पर्यो। यो रुट अन्डर 7 को लम्बाइ हो र यसबाट अब यहाँ तानिदिन्छु, यो हो रुट अन्डर 7। त्यसै गरी अब अर्को, अब यसमा रुट अन्डर 7 लेख्नु होला र त्यसपछि रुट अन्डर 8 को मान चाहिनेछ हामीलाई। रुट अन्डर 8 को लागि यदि यो बी को ठाउँमा रुट अन्डर 7 राख्ने हो भने, पी को मान 1 राख्ने हो भने एन्सर कति आउँछ? रुट अन्डर 8 आउँछ। अर्थात् बीलाई रुट अन्डर 7 र पी 1 हुँदाखेरि कति हुने रहेछ त? एचको मान हुने रहेछ रुट अन्डर 8। त्यसो भए यसको लागि के गर्नु पर्यो त? यो रुट अन्डर 7 र रुट अन्डर 7 सम्मको दूरी बी र पीलाई यसरी जोडेर यो भनेको हाम्रो कति हुन्छ त? रुट अन्डर 8, रुट अन्डर 8 हुन्छ यो। यसलाई नाप्छौँ, यसलाई नापेर अब हामी उद्गम बिन्दुबाट फेरि यसलाई काटिदिन्छौँ। यो भनेको कति भयो त? रुट अन्डर 9 भयो। यसरी हामी सङ्ख्या रेखामा रुटभित्रको, स्क्वायर रुटभित्रको सङ्ख्याहरूलाई देखाउन सक्छौँ।